सो आज चाहिँ मैले बिहान भ्लग गर्न सकिनँ। सो अहिले चाहिँ 30को टाइममा अब हामी के गरेर बस्ने है, पसल ठ्याक्कै बन्द भएछ आज, त्यही भएर दाजुको ग्यारेजमा आइसक्यो हामी यहाँ आरजी रेन्टल सर्भिसबाट चाहिँ अब हामी सुकुटी खानालाई जाँदैछौँ। ड्यान ड्यान ड्यान। सो हामी चाहिँ दाजुको ग्यारेजबाट निस्किन लाग्यो। दाजु, अनि यो तपाईँको यो गेटअप त डेन्जर छ त।
सुकुटी लडाउनु जाने हो नि त भाइ, होइन शङ्करे?
यो शङ्कर दाईलाई चाहिँ छाद आउँछ भनेर अगाइरहेको थिएँ। शङ्कर, हेलो भन्नु नि मेरो भ्लगमा।
हेलो भन्दैन त।
हेलो भाइ।
केटीहरूलाई चाहिँ भन्नु भने।
हामी चाहिँ गुरुङ गाउँ नुवाकोटतर्फ जाँदैछौँ। बालाजुबाट मात्र 1 घन्टा 1 घन्टा 10 मिनटको राइडमा ड्राइभमा त्यहाँ पुग्न सकिन्छ। After drive of लगभग 45 minute। So view चाहिँ यस्तो छ, तर भ्यू यस्तो हुँदा हुँदा पनि हामीले चाहिँ यो गाडी रोकेर टक्क भ्यू हेर्नलाई राखे होइन। समस्या के भन्दाखेरि गाडीको कुलेन्ट पानी सबै फुस्स निस्क्यो, तर केही छैन, केही छैन। दाजु, गाडी कति रहेछ अरे?
गाडी दुइटा आउँछ होला।
दुइटा, अब बनाउनलाई दुइटा गाडी आएपछि सकिहाल्यो नि। यो तपाईँ जिन्दगीबाट फ्रस्ट्रेटेड भएर हाम फाल्न लगाउनु भएको त होइन नि?
यहाँबाट हामीले ढाड भात मात्रै हो, तेरो त ठट्टै हुन्छ ढाड पनि।
55 किलो छ। ल ठ्याक्कै।
गर्दा के रहेछ नि रे?
पनौती रहेछ। आज के खानिदिन्छ भने गाडी पो बिग्रिरहेको।
ल, तर केही छैन शङ्कर, चिन्ता नगर्नु है, एकैछिनमा आधी घन्टामा मिस्त्री आएर यो बनाएर लिएर जाने पनि होइन है।
भएन।
गाडी नै रिप्लेस गर्ने हो, त्यो टाइम पनि लाग्दैन।
यो गाडी त कस्टमर लान्छ।
स्पोन्सरसिप त शङ्कर दाईको खराब हुन दिनु नै भएन नि, बल्ल बल्ल पाएको स्पोन्सरसिप छ। दुई चार शब्द केही भनिदिनु शङ्कर दाई मेरो भ्लगमा तपाईँ, प्लिज क्या, प्लिज भनिदिनु न।
खल्ती गरौँ भइसक्यो। मेरो पैसा जान्ला भन्न।
मेरो पैसा जान लागिसक्यो यार दा।
पैसा जानु लाग्यो कहाँ?
गाडी बना।
गाडी बनाएको पैसा त लिँदैन नि तपाईँलाई। ल अब चाहिँ यो गाडी यहीँ राख्ने, अर्को गाडी लिएर जाने। यो अब यहाँ के के बनाउनु पर्छ त्यो बनाइन्छ। तपाईँहरूले नि यो आरजी सेल्फ ड्राइभबाट गाडी रेन्टमा लिनुभयो भने यस्तो राम्रो सर्भिस छ कि एक धेरै वेटै गर्नु पर्ने, त्यो 10 मिनट भयो भर्खर हो कि भन्नु त दाजु?
अफकोर्स।
त्यसको नि सबैको पठाइदिनु।
सो त्यो निसान गाडी चाहिँ बनिसक्यो, तर हामी निसान गाडीमा जाँदैनौँ, यो स्कर्पियोमा जान्छौँ अब हामी। दाजु स्कर्पियो मलाई टेस्ट ड्राइभ गर्न दिनु अरे हो?
चान्सै छैन। हो, यत्रो मान्छेलाई तँलाई दिन्छ मलाई, मैले पो ट्रस्ट गर्छु, यिनीहरूले गर्छ।
वाइ? त्यो पनि ठिक। ल फाइनली यहाँ पानी
विचार गर यो कुरा। कहाँनिर छ
यहाँ छ,
खोइ
उतै धारामा दाजु पानी।
कहिले? अनि बोतल बोकेर कहाँ हिँड्ने त?
ल फाइनली गाडी पनि बनिसक्यो यहाँ। अब पानी सर ल नि दाइ, खास गाडीमा के भएर रहेछ?
के गाडी इन्जिन खराब भएछ त? इन्जिनै खराब।
इन्जिन खराब हो र? अनि पानी किन चाहियो त? अनि पानी किन चाहियो इन्जिन खराब भएपछि?
अब पानी चाहिँ यो रेडिएटरमा हाल्नुको लागि क्या।
अनि इन्जिनै खराब भएपछि किन रेडिएटर?
ल अब इन्जिन र रेडिएटर चालु।
जाने हो।
दाजु के मुत्नु भयो क्या तपाईँले यहाँ?
ए आर्ट अनि आर्टिस्ट यत्रो बुढो भएर।
यस्तो भएन, सुहाएन त।
हाल हाल।
नजिकैमा।
नन्दु गेडेलाई रक्सी चाहिने हो कि फेरि?
यसको बङ्गारो त
हाम्रो अगाडि त हो। कहाँ हो यो? गान्डु।
के गाडी हो यो?
होइन, यो के छ, के छ?
चेरी होइन, यो इलेक्ट्रिक भ्यान आएको छ नि अहिले। सिङ्ग के के भन्यो भने
सिङ्गम।
त्यो इलेक्ट्रिक भ्यान नै आएको छ क्या, त्यसैमा एक नम्बर।
So finally we have reached to our destination. हाम्रो डेस्टिनेसन यहीँ हो, ट्याक्क लाएर। Place is so packed.
एउटा
सो यसैको लागि हामी त्यति टाढाबाट आएको।
ठ्याक्कै 9 गिलास हुने रहेछ।
दाजु, rate Sikudi out of 10.
10 out of 11.
10 out of 11. So Shankar दाई, rate Sikudi out of 10. 10मा कति दिनुहुन्छ रेट? सुकुटीलाई कति 10मा कति रेट गर्नुहुन्छ? गर्दैन नि, रेट नगर्ने रे। छ नि दाजु।
यस्तो खाइदिन्थेँ म अर्को पालि अब।
तर मलाई थाहा छ दाजुलाई फेरि सुकुटी पुगेको थिएन भन्ने कुरा।
सुकुटी पुगेको थिएन, मलाई रोस्ट खानु एउटाले चाहिँ पुग्न चाहिँ पुग्छ, तर एक्स्ट्रा अर्को एउटा
तर फेरि यस्तो मिठो हो नि त, यस्तो जुसी हो फेरि सुकुटी हो कि नन्द दाजु है।
बेस्ट।
जति खायो त्यति खाउँ लाग्ने क्या।
Best in the town babes.
तर अब के गर्नु, यस्तै छ। सो हामी चाहिँ अब रिटर्न टु the home, घर फर्किन लाग्यो। So that's only for today.
हजुरहरूले त देखिहाल्नुभयो हामी कहाँ कहाँ गयौँ भनेर। अब टिस्को टाइम थियो, सो त्यही भएर बिहान शङ्कर र म निस्क्यौँ दाजुको ग्यारेजमा, आरजी सेल्फ ड्राइभमा। र त्यहाँ पुगेपछि हामी चाहिँ नि सुकुटी खाने प्लान गऱ्यौँ र सुकुटी खानलाई चाहिँ हामी गुरुङ गाउँ लाग्यौँ। गुरुङ गाउँ चाहिँ तपाईँको ठ्याक्कै बालाजुबाट लगभग 1 hour 10 मिनट्सको ड्राइभमा चाहिँ पुगिँदो रहेछ। सो त्यहाँ पुग्दाखेरि चाहिँ हामीले धेरै कुरा चाहिँ नि हेऱ्यौँ, जस्तै झोर झरनाहरू होइन, धेरै कुरा हेऱ्यौँ। सबै कुरा क्यामेरामा कैद गर्न नसके तापनि हुनेसम्म हजुरहरूलाई मैले देखाएको छु। र त्यहाँको सुकुटी चाहिँ एकदम बवाल, एकदम मिठो थियो। So stay tuned guys, thanks for watching. यस्तै यस्तो राम्रो भ्लगहरू आइरहेको छ, त्यसको लागि हजुरको सपोर्ट माया चाहिरहेको छ। So please subscribe, comment and like and hit the bell icon. Thanks for watching.